दोलखाको रिकु अर्थात् 9वटा जंगलले घेरिएको गाउँ। 7 महिना अघि रिपोर्टिङमा पुग्दा भिरको बाटो छिचोल्दै जोखिम मोलेर आउजाउ गर्नुपर्ने बाध्यतासँगै सामान्य विकासका पूर्वाधारले नछोएको गाउँ थियो रिकु। अब भने यो गाउँको परिचय फेरिएको छ, किनभने यहाँ पुग्न निकै कठिन रहेको भिर छिचोलेर जेठको दोस्रो साताबाट बाटो खुल्यो। अब भने यही गाउँ हुँदै च्छोरोल्पा हिमताल सहित रोल्पालिङ पुग्ने नयाँ पदमार्ग खुलेको छ। बाटो सहज भएसँगै रिकु हुँदै च्छोरोल्पा र रोल्पालिङ पुग्नेहरू बढ्न थालेका छन्। 7 महिना अघि मेघ तमाङ होमस्टे बनाउने तयारीमा हुनुहुन्थ्यो। उहाँलाई पछ्याउँदै रिकुमा पर्यटक लक्षित सुविधायुक्त होमस्टे धमाधम खुलिरहेका छन्।
पहिला उता सिमीगाउँदेखि टुरिस्ट हिँड्थ्यो, अहिले यहाँ धेरै छोटो पनि भयो नि, सर्टकट पनि लामबरदेखि उता ड्याम पनि घुम्न पाइयो। त्यहाँबाट सिधा यता च्छोरोल्पा जान पनि सजिलो भयो।
त अहिले सजिलो छ नि,
अहिले चाहिँ के कारणले सजिलो भयो?
के कारण यस्तो राम्रो बाटो बनाएर सजिलो भयो नि।
पहिले सुनसान हुने रिकुमा हाल माथिल्लो तामाकोशी जलविद्युत केन्द्र अन्तर्गतको रोल्पालिङ खोला आयोजनाको कामले गर्दा पनि चहल पहल बढेको छ। च्छोरोल्पा जाने पर्यटकहरू पनि यही गाउँ भएर जान थालेपछि स्थानीयले आकर्षक घरमा चिटिक्कका आधा दर्जन होमस्टे स्थापना गरिसकेका छन्। अरू बन्ने क्रममा छन्।
बाटो राम्रोसँग रोल्पालिङ र लप्ची जाने एउटा नाका पनि तयार हुँदैछ। त्यहीबाट यहाँबाट लप्ची पनि घुम्यो, यताबाट रोल्पालिङ पनि घुम्यो नि त यही लाइनबाट। अनि त्यहीबाट बाटो बनिसकेपछि अनि एउटा पैदल यात्री हिँड्नेलाई चाहिँ सहज गराउने हिसाबले अनि बाटो चाहिँ अब होमस्टे पनि त्यही अनुसारले सञ्चालन गरेको यहाँनिर।
स्थानीय आवश्यकता अनुसार विकासका पूर्वाधार बनेमा गाउँमा परिवर्तनसँगै रोजगार पनि सिर्जना गर्न सकिन्छ भन्ने उदाहरण कुनै समय लुकेको गाउँको परिचय बनाएको रिकु बनेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, रिकु, दोलखा।